अस्तिको अल्डरसटको इन्सिडेन्टले गर्दाखेरि हाम्रो कम्युनिटीमा धेरैलाई निकै चिन्तित बनाएको हामी सबैलाई थाहा छ। याद गर्नुपर्ने कुरा के छ भने, जहाँ पनि एउटा जति राम्रो आलुको बोरामा पनि एउटा दुईटा कुहिएको आलु हुन्छ नै, यो हामी सबैलाई थाहा छ होइन? त्यो ज्यादै सानो समूहमा हुन्छ। त्यस्तो दुखी तिर्कीले सारा युकेको जनताको प्रतिनिधित्व गर्दैन। हाम्रो बाबुबाजेले रगत पसिन बगाएको त्यस्तो झारपातले दुखी तिर्कीले थाहा पाउने कुरा पनि आउँदैन। बेलायतको लन्डन स्थित नेपाली दूतावासले पनि यो अमानवीय घटनाप्रति गम्भीर दुःख व्यक्त गरेको छ। दूतावासले उक्त घटनामा संलग्न दोषीहरूलाई तत्काल पहिचान गरी कानुनी दायरामा ल्याउन माग गरेको छ। घटनापछि उत्पन्न परिस्थितिलाई ध्यानमा राख्दै सबै पक्षलाई संयमित हुन र धैर्यता अपनाउन समेत दूतावासले अनुरोध गरेको छ। अब तपाईँ हामी जस्तो कम्युनिटी लिडरहरूले के गर्ने, युकेमा भएका समाजहरूले के गर्नुपर्छ? अल्डरसटमा जीआरएनएसीले कार्यक्रमहरू गरेको मैले थाहा पाएको छु। हिजो पनि पार्कमा कार्यक्रमहरू गरेको थियो, तपाईँहरूले देखिसक्नु भएको होला। यहाँ रेडिङमा पनि भोलि शनिबार 20 जुनको 10:30 बजेबाट 12 बजेसम्म पाकिस्तानी कम्युनिटी हलमा ज्येष्ठ नागरिकहरूलाई सचेतना कार्यक्रम राखेको छ। सबैजना भ्याएको मानिसहरू, मेम्बरहरू सबैजना उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। थप जानकारीको लागि समाजको अध्यक्ष भीमसेन खड्का र संयोजक यादव श्रेष्ठज्यूलाई यो नम्बरमा सम्पर्क गर्नुहोला। हामी सबै मिलेर समाजमा भाँडभैलो हुन नदिने हो। हाम्रो ज्येष्ठ नागरिकहरूलाई यस्तो खालको घटना हुनबाट कसरी जोगिने भन्ने जानकारी दिने हो हामी सबै मिलेर। तर यो घटना पहिलो घटना होइन। यस्तो घटनाहरू छिटफुट पहिलातिर पनि ठाउँ ठाउँमा भइरहेको थियो। 12-13 सालतिर अल्डरसटमा ठुलो जुलुसै निकालेको थियो। विदेशीहरू यहाँ धेरै भएर जिपीमा अपोइन्टमेन्ट समेत पाउन गाह्रो भयो, धेरै कुर्नु पर्यो। पार्कतिर बस्ने ठाउँतिर पनि सबै उनीहरू आएर झ्याम्म बस्छ, हामीले बस्ने ठाउँ समेत पाउँदैन भनेर धेरै गुनासो व्यक्त गरेको थियो। त्यतिखेर हाम्रो बिजिडब्लुएसको अध्यक्ष मेजर तिकेन्द्र दल देवान साहब र पिआर प्रकाश गुरुङले ठुलो रोल खेलेर पटक पटक त्यो टोलीसँग उहाँहरूसँग वार्ता बसेर, मिटिङ बसेर त्यतिखेरको त्यो हावाहुरीलाई सामसुम बनाउन सफल भएको थियो। कहिलेकाहीँ के पनि हुन्छ भने ल्याङ्ग्वेज मिसइन्टरप्रिटेसन भएर पनि समाजमा वितृष्णा फैलिन सक्छ। मैले थेम्स भ्यालीमा काम गर्दाखेरिको एउटा अनुभव सानो क्लिप यहाँ देखाउँछु। त्यतिखेर के भएको थियो भने अफेन्डर अथवा त्यो बदमासलाई कोर्टमा लाँदै थियो, बदमास केटा त्यही हो भन्ने कुरा सबैलाई थाहा भइसकेको थियो। तर कानुनी नियममा चाहिँ के हुँदो रहेछ भने कोर्टमा फैसला नगर्दासम्म त्यही हो भनेर थाहा पायो भने उसलाई चाहिँ एलेज्ड अफेन्डर अथवा सस्पेक्ट भन्नुपर्दो रहेछ। त्यहाँ हाम्रो गुरुजीहरूले पुलिसले सस्पेक्ट भन्यो, थाहा भई भई पनि त्यही हो, भई भई थाहा भए पनि किन एलेज्ड अफेन्डर भन्यो, त्यही हो। यहाँ चाहिँ नि अब सेटिङ पो गर्न लागेको छ कि ढाकछोप पो गर्न लागेको छ कि भनेर निकै खैलाबैला भएको थियो। यो सानो क्लिप हेर्नुहोस् यहाँ, यो रिडिङकै हो, ट्रेन स्टेसनको छेउमा।
We want justice! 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 Justice!
सपोर्ट गर्ने मान्छेहरू पनि यहाँ यति धेरै छ कि मैले एउटा क्लिप यहाँ राखेको छु, हेर्नुहोस् यो क्लिप के भनेको छ। सबभन्दा जरुरी कुरो त हामी गोर्खालीहरूले लडाइँ नलडेको भए अहिले पृथ्वीको मानचित्र नै बेग्लै हुन्थ्यो होला। अहिलेको हामीले मान्दै गरेको यो फ्रिडम के जाति भने यो इन्जोय गरिराखेको छ नि, यो यहाँ हामीले इन्जोय गर्न नै पाउने थिएन भन्ने खालको गम्भीर कुरो राखेको छ। सुन्नुहोस्।
Racially motivated crime occurred yesterday in the leafy suburbs of Aldershot in Hampshire, the area known as the home of the British Army. Racially motivated crime occurred at Municipal Gardens, which is in West End Park. A man racially targeted a young Nepalese man and woman and then went on to target two elderly male Nepalese men and an elderly female Nepalese woman. During the targeted racial attacks, they were told to go back to their countries. Now, I'm going to stitch in a little bit of footage that I found from this attack. Then I'll be back to talk to you a little bit more about the Nepalese community in Hampshire and the contribution that they have made to this country.
Away from my country!
Police बोलाऊ त। Look at it. There is a very large Nepalese community across both Hampshire and Berkshire, and the reason for this is the Nepalese have served in the British Army for over 200 years. They began in 1815, and Nepalese soldiers have received up to 13 Victoria Crosses. They have served in the First World War, the Second World War, Afghanistan, Iraq, and every other war that Britain has been involved in in between. They are elite soldiers who, when they qualify to be part of the British Army, come to do their training in the UK. Now, it's interesting that Hampshire is a British military town. In fact, the home of the British Army. So many Gurkhas, and that's what the name for these Nepalese soldiers is, many of them choose to retire in this area. Veterans of the First and Second World War. So this racist man is telling these elderly, I mean, I know there was young people involved, but I'm specifically talking about the three elderly people who were old enough to know about the Second World War and possibly even fought in it, were told to go back to their own countries, despite the fact that they have always served the British Army. The irony of this is not lost on me. These are veterans. These are heroes. These are people that are part of the British Army, based in a town that is the home of the British Army, and you would tell them to go back home. If they had stayed at home, we probably would have been a completely different Europe by now. The man with the moustache would not have been defeated without the assistance of the Gurkhas, that are veterans who fought in the First and the Second World War. It is an insult on this country that people would behave in this way to literal heroes of the nation.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।